नमस्ते साथीहरू, welcome to my channel. साथीहरू, आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरेँ। हाम्रो घरमा के के हुँदैछ, के के गर्दैछौँ, के के काट्दैछौँ भनेर चाहिँ हजुरहरूले फुल भिडियो हेर्नुपर्छ, हेर्दै गर्नु होला है त। अनि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहे है।
खालि काम छैन,
दसैँ लागेर हेर्नु साथीहरू, यहाँ दाइ खसी काट्नेलाई भाँडा घस्छ।
दिमाग खराब नगर है भन्ने।
यता दाई अनि यता यहाँ अर्को दाई हुनुहुन्छ, मार हान्नलाई उ गर्दै हुनुहुन्छ। हेलो बाबु, ह्याप्पी दसैँ। चलिरहेछ साथीहरू। मेन हाइलाइट चाहिँ दाईलाई राखिदिनु पर्यो। हेलो, ह्याप्पी दसैँ भाउजू। यो पखाल्नु पखाल्नु अनि ल ल यता काम चलिरहेछ साथीहरू। ह्याप्पी दसैँ नानी। ल अहिलेको बिहानको मौसम चाहिँ यस्तो छ साथीहरू, मस्त लाएर दाइले यहाँ भाँडा घस्काउनु भयो, मस्त धोइदिनु भयो टिलिक्कै हुने गरी। यहाँ भाउजू, मौसम चाहिँ यस्तो छ है, एकदमै सुमधुर शीतल। बाल्टीमा चोखो पानी भरिदिने
ल यार भाइ कसरी काट्दो रहेछ पाइपमा क्या है, अलिकति लाएर त त्यो ऊ पिठौरी डलेर चाहिँ उ गरे हुन्छ। घाँस खाँदैछ।
हानेको चाहिँ गर्नु भएन साथीहरू, हानेर पनि यहाँ दाई र ड्याडीले
जान्छ माथि। पाइप त गयो त कान्छ, पछाडि पाइप त गयो त।
ठ्याक्क पारे।
त्यो पनि काट्न लैजान्ला हो त्यो।
बिहान बिहानै मार हानिसक्नु भइसक्यो।
ए ल काटा लिएर आइज।
ए बाबु, तिम्रो लुगा त के हो त्यस्तो?
बाख्राले आँखा चिम्कायो।
अरे हजुर,
त्यो अब त हेरे हेरै गर्छ।
पहिल्यै भाले काटिसकेको हुन्छ है, फेरि
मार हान्नुभन्दा अगाडि नै पहिले भैँसी पूजा नगरिकन उता।
ए बिहान बिहानै पोलेको मासु छाँदेको प्रसाद
प्रसाद भयो, नखाने पानी अहिले चाहिन्छ होला नि, हालिदिउँ।
को बनाएर पनि यता भेज खानुहुन्छ नानीहरू, उहाँहरूलाई भाउजू उठिसक्नु भयो, नानी खाँदै हुन्छ।
हालिदिउँ माथि।
अनि यहाँ छोरा र छोरीलाई अब गइ नानी बाबुहरूलाई दिँदै हुनुहुन्छ। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ एभ्रिवान, सबैजनालाई दसैँको धेरै धेरै शुभकामना, स्पेसली मेरो बुढालाई चाहिँ ह्याप्पी दसैँ।
भ्लग हेर्नुभयो भने होइन, टाउको पोल्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ।
बाबु देऊ त ममुलाई, खै त
सबजना मिलेर गुटुङ टुङ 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 खसीको टाउको कति। ए यहाँ ल्याउनु छोरो, यहाँ ल्याउनु न त्यो चिची पोल्ने फेरि यहाँ यसरी पोल्नु पर्दो रहेछ हौ।
कति परेछ अहिले? लाग्छ त्यसले।
के हो के हो ल
अब उचाल्नु कसरी?
हेलो, अब उचाल्ने चाहिँ अनि कसरी? Oh my God.
नसक्ने रहेछ उचाल्नु त।
कति किलोको हो पनि?
टाउको हरेक चिजको टाउकोमा वेट हुन्छ नि त, थाहा छै छैन। मम्मीले चढाउन हाम्रो चाहिँ उतातिर पकाउँदै हुनुहुन्छ, नचढाइकन खान मिल्दैन।
ए बाबु नगर यहाँ आऊ।
ऊ गर्नुपर्छ नि त मम्मी ड्याडीले पूजा। हामीले चाहिँ बजाइसक्यौँ साथीहरू एक एक थाल भात। हामी चाहिँ झिरमा मासु पोल्दैछौँ है। यो चाहिँ सितन बनाइदिएको दाईहरूलाई। ल यो पोल्दै गर्दा चाहिँ मलाई बुढोको पनि याद आयो, अहिले हुनुभएको भए कति खानुहुन्थ्यो होला।
दसैँको व्यस्तता।
टाढै भए पनि ह्याप्पी दसैँ बाबा, धेरै सम्झना मेरो र मेरो छोराको तर्फबाट र फ्यामिलीको तर्फबाट पनि। भिडियो हेर्नुभयो भने चाहिँ हेर्नुहुन्छ, भिडियो त के नहेर्नु। गाउँघरमा त यस्तै हो साथीहरू, आगोमा बस्ने, ड्यामडुम पारेर आगोमा पोल्ने, यस्तो यहाँ असिन पसिन हुँदै खलखल पसिना निकाल्दै।
यसरी पोल्ने
यहाँ बोसो हो यो चाहिँ झ्याम झ्याम पोल्ने, त्यही बोसो तल चुन्छौ देखिराख्नु भयो होला नि हजुरहरूले, तल मस्त चुन्छ अनि आगो बल्छ। यो भिडियो यो भ्लग चाहिँ भोलि बिहान हालिहाल्छु अनि भोलि टिकाको चाहिँ पर्सि हाल्छु।
पिरो पारेर
अरू भिडियो अब स्टकै रहोस्।
पछि हाल्नु।
त्यो पिरो पार्नुपर्छ है। अनि यता सँगसँगै खसीको टाउको पनि हुँदैछ है साथीहरू। केही बोल्नु हौ?
के भन्नु, सबैजनालाई ह्याप्पी दसैँ, अरू त के भन्नु अब।
अहिले त भन्ने भनेकै त्यही हो साथीहरू। अनि भिडियो चाहिँ कस्तो आएको होला माइन्ड नगर्नु होला, देब्रे हातले पक्रिँदै यहाँ उ गर्दै गर्नुपर्छ नि त, त्यही भएर अहिले तपाईँहरूले क्वालिटी खोज्नुहुन्छ, क्वालिटी is not good है अहिले चाहिँ।
आगो त गयो,
गोस अब यो झिरमा
कोइला नै सक्नु, कोइला पनि फेरि धेरै बेरसम्म बल्ने खाले पनि धुवाँ मात्र तर
खोया मात्र हेर्नु है साथीहरू, कस्तो मजाले बल्छ, बोसो झर्दै बल्दै गर्छ। ल अनि यो अहिले यो चट्ट खसीको छोइला अब सान्नुपर्छ, अनि त्यसपछि देखाउँछौँ है।
चक्कु चाहिन्छ जस्तो। यहाँ ए
अदुवा लसुन खुर्सानी जिरे खुर्सानी यहाँ चाहिँ पोलेर रेडी गराउनु भएको। छोइला भुटान होइन,
छोइला छोइला भुटन बनाउनु त बाँकी नै छ।
ल
अर्कै हो, भुटान त बेलुका बनाउने।
अब त्यसमा नुन हाल अलिकति, अनि यो त तरकारीमा हालेपछि कस्तो राम्रो हुन्छ।
ल गरम मसला, अब तेल भन्दै हाल्नु है।
तेल तेल नुन, ल नुन हालिदिनु त।
अनि कसले कसले
अब नुन,
भयो भयो। ए हामी पिसेर हालिसक्यो,
जिरे खुर्सानी त्यहाँ छानेर हालेको।
काटेर हाल्नु।
जिरे खोर्सानी दिनु भनेको, जिरे खोर्सानी चाहिँ नदिएर
ल तेल धेरै भइगयो त,
तेल अलि हाल्नु हौ,
एकछिन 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 बाँकी नै छ।
छैन तर
ल खोर्सानी हाल, त्यो पुग्दैन त्यसको।
पुग्ने गरी नै हालेछु म।
छानेर हालेको।
जिरे खुर्सानी नै हालेको छानेर त्यहाँ उसमा थियो।
कस्तो मिठो बास्ना आयो, खाउँ खाउँ हुने गरी पुरै।
म यो टुक्का काटिहाल्छु।
लु दिइहाल्नु त मम्मीलाई, नुन लाग्यो लागेन।
ल ल चाख्नु ल नुन पुगेछ छैन।
नुन पुगेको छैन हेर्नु त,
हेर्दै
अघि नकोमा नुन पनि पुगेको थिएन कि
अघि नै नुन छैन
लु लु
छोइला अझै नुन पुगेछ छैन।
मजाले खिच्नु है। पख्नै कता हो मेरो मोबाइल?
यसरी खायौँ हामीले भनेर है।
छोइला रेडी भयो, खसीको हो त्यो पनि।
लु म हात धोएर आउँछु है। खै एकचोटि मोड्नु।
ल
नुन पुगेछ मम्मी?
नुन त हुँदैन नि।
ल लु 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 हात धोएर आइहाल्छु। गाईले दिइहाल्नु अहिलेदेखि बसिरहनु।
ल
हाम्रो युएसको चस्मा हो नि त।
ओहो, दसैँको लागि भन्ने सपिङ गरेर ल्याउनु भएको क्या हो। मम्मी मिठो छ पिरो? दाइ कस्तो छ?
ए एकदम झकास।
हामी चाहिँ खानासाना खायौँ, कामसाम गऱ्यौँ अनि एकछिन आएर माथि बस्यौँ। त्यसपछि कपाल काट्ने कार्यक्रम, त्यसपछि थ्रेडिङ गर्ने गऱ्यौँ एकछिनसम्म। लेडिजहरूको त्यही त हो नि, केही चाडबाड आउनु हुँदैन, आफै राम्रै हुनुपर्छ भन्ने हो। अनि त्यसपछि अहिले चाहिँ हामी बाहिर निस्केको साथीहरू, यसो मौसम देखाउनु पर्यो तपाईँहरूलाई, हरियाली भनेर देख्न सक्नुहुन्छ है। साथीहरू यता हेऱ्यो भुटान, यता हेऱ्यो खसीको मासु। कति मासुकै मात्र भिडियो बनाएको भन्नुहुन्छ होला, आज त दिनै मासुको।
दसैँ हो, त्यही भएर मासुको रेसिपी आउँछ नै आउँछ होइन।
ए बिहानदेखिको साथीहरू बेलुकासम्म हेर्नु नि, वाह फुक्न लिनु होला है तपाईँहरू, भनेको सबैको घरमा
बिहानदेखि
के बनाएको यहाँ?
आज त हुन्छ है।
हजुर
ल भुटानको
यहाँ के बनाएको?
भुटान भुटान
यहाँ दाई हुनुहुन्छ,
ल्याउनु त हाला यार।
यता हामी छ। दाइलाई हतार भइसक्यो साथीहरू। ल आजको भ्लग चाहिँ भनिदिनु त के कस्तो लाग्छ हेरेर,
आजको भ्लग चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई हेरेर के भन्नु, like comment subscribe सेयर गरिदिनु होला।
like comment गर्न भन्दै आजलाई बिदा हुन्छ।
बाई बाई, नमस्ते। अनि फेरि ह्याप्पी दसैँ सबैलाई एडभान्समा। ह्याप्पी टिका भोलि चाहिँ भोलि
यो भ्लग भोलि अपलोड हुन्छ, टिकाको चाहिँ पर्सि। एडभान्समा ह्याप्पी दसैँ। अनि भोलि यो भ्लग चाहिँ टिकाको दिन अपलोड हुन्छ, अनि टिकाको भ्लग चाहिँ पर्सिपल्ट अपलोड हुन्छ। अनि सबैजनालाई एडभान्समा ह्याप्पी दसैँ, अनि स्पेसली मेरो बुढालाई पनि ह्याप्पी दसैँ, टाढै भए पनि भन्दै आजलाई चाहिँ छुट्टिन्छौँ।
ह्याप्पी दसैँ।
आजको भ्लग के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै टाटा बाई बाई।